हेलो एभ्रिवान, छेजेलो, welcome back to my channel. साथीहरू, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। म सुनिता गुरुङ आफ्नो च्यानलमा तपाईँलाई स्वागत गरिरहेछु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेछु। र सबैभन्दा अगाडि चाहिँ साथीहरू, तपाईँलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना। ह्याप्पी सङ्क्रान्ति साथीहरू तपाईँहरूलाई। बाजे बोजूहरूलाई चाहिँ अब
हाम्रो बाजे बोजू फर्काउँछ।
नानीहरूले त हमेसा पाइरहन्छ।
नानीहरू सबै पाइरहन्छ।
बाजे बोजूलाई चाहिँ आफ्नै फर्काउँछ।
बाजे बोजूले पाउँदाखेरि त भिडियो बनाउँदिनँ म हो। अब है भाइ, बाजे बोजूहरूले के के पाउँछ पाउँछ है, हामी भिडियो बनाउँछ। ह्याप्पी मकर सङ्क्रान्ति साथीहरू सबैजनालाई। तपाईँले भन्नु भन्नु न हौ।
ह्याप्पी माघे सङ्क्रान्ति।
यता हेरेर।
ऊ त्यहाँ बोजू आएछ त, खानु।
भन्नु।
भन्नु।
भन्नु न।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
बुहारीको युट्युबको साथीहरूलाई है।
मार्की लागेर नि यहाँ कस्तो भएछ।
बाबालाई पनि भनिदिनु न। ह्याप्पी
ह्याप्पी सङ्क्रान्ति।
सबैजनालाई।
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 तरुल खानु पायो।
सङ्क्रान्तिको दिनमा यहाँनिर ऊ पैसाको लागि झगडा पर्दैछ आरुष। यहाँनिर पैसा दियो भने मात्रै ढोक्छु भन्दैछ, 20 रुपियाँ दियो भने ढोक्दिनँ भन्दैछ यहाँनिर।
ए, मजाले लाग्यो।
तिमीले दियौ, तिमीलाई दिएँ मैले।
देख्छ नै। ऊ पाक पुगे थैली खोल्दैछ बोजूले यहाँनिर। आरुषको खै थापेको देखाएन त बोजूले। दे।
लु, दिनु।
कति हो? 6000।
दे थाप।
20 रुपियाँ लाग्दैन अरे हौ।
ढोक अब, अब ढोक न भाइ।
ढोक अब।
यत्रो पैसा दिनु अरे। ढोक गरे, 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 अघि नै भाग्यमानी। गुड बोय हुनु।
50 रुपियाँ ढोको।
50 रुपियाँ त ठिकै भयो।
बोजू कम्ती दियो।
20 रुपियाँ लाग्दैन अरे हौ।
ओइ, उल्टा हातले थाप्छ त्यसै।
तिमीलाई दिएँ है?
दिएको छैन भन्छु, 20 रुपियाँ मात्रै दिएँ, थाहा दिएँ, अहिले फर्काइदिइसकेँ।
त्यो 20 रुपियाँ दिएँ फर्काएको, अब 100 रुपियाँ साइड।
यहाँ चाहिँ घरको बोजूकोबाट पनि मैले 100 रुपिस थापिसकेँ र अब अर्को बोजूले पनि दिनुहुँदैछ।
आउँदो सालहरू झन् बढाएर दिन सकौँ।
अर्को देब्रे हातले थापेर यहाँनिर ढोक्नु चाहिँ मैले अघि नै ढोकिसकेँ, मैले दक्षिणा मात्रै पाएको थिइनँ है।
दक्षिणा कम्ती भएर चाहिँ फेरि थपेको भने।
साथीहरू, यहाँनिर चाहिँ बुढाले चाहिँ अनलाइन सामान चाहिँ अर्डर गर्नुभएको थियो रहेछ है, एक्सर्साइजको सामानहरू। र यहाँनिर चाहिँ मैले अनबक्सिङ गरिरहेको छु। मैले चाहिँ भर्खरै रिसिभ गरेँ, सो यहाँनिर चाहिँ अनबक्सिङ हुँदैछ है। ल, आरुषले चाहिँ यहाँनिर अब अनबक्सिङ गर्छ है। के के चाहिँ रहेछ साथीहरू, यहाँ चाहिँ हामी हेरौँ है। बिस्तारै गर है, बिस्तारै, छुरीले लाग्छ नि हातमा फेरि। एक्साइटमेन्टमा फेरि। होइन, माथि मात्रै खोल नि, डल्लै त खोल्नु पर्दैन होला हौ। तिमी उतापट्टि उभा त, देखेन के पनि ठाउँ त्यहाँ। उचाल्नु त कहाँ सक्छ त अनि त्यत्रो भारी चिज। यहाँनिर चाहिँ फर्स्ट आइटम छ झारा, लु राख मुनि। नेक्स्ट। साथीहरू, यहाँनिर चाहिँ छ कतिवटा, एउटा भयो है, केजी केजीको अब यस्तो आउँदो रहेछ है डम्बल्स चाहिँ। यहाँनिर छ 1, 2, 3, 4, 5, 6, 6, 7, 8, 9 र यहाँनिर चाहिँ छ 10वटा, टोटल 10वटा डम्बल्स है। ए, 10 होइन, यहाँ पनि रहेछ। यहाँ 11 प्लस 1, यहाँनिर चाहिँ 12 भयो है। चाहिँ 12वटा डम्बल्सको साथमा यो छ यसको। आमामा, यो चाहिँ भारी रहेछ। यो छ एउटा, यसमा चाहिँ अब वेटहरू, वेट लिफ्ट गर्ने हो। अनि यहाँनिर चाहिँ छ यसको चाबीहरू, के केहरू छ, अब हामी त बुझ्दैन है, एक्सर्साइज गर्नेलाई मात्रै थाहा हुन्छ यो चाहिँ। र यहाँ चाहिँ छ यो चाहिँ दुईवटा स्प्रिङ खै के हो यो चाहिँ है। यसमा चाहिँ अब यहाँनिर चाहिँ लिफ्ट गर्ने है, स्मलदेखिको सानो सानो साइजदेखिको लिएर ठुल्ठुलो साइज है। यहाँनिर चाहिँ कम्प्लिट छ है साथीहरू। साथीहरू, हाम्रो चाहिँ मन्दिरको भाकल थियो। सो यहाँनिर चाहिँ छ तिनवटा घन्टी है, तिनवटा मन्दिरको लागि। र एउटा घन्टी चाहिँ छ हाम्रो गाउँमा भएको सिंहदेवी माताको मन्दिरमा चढाउने, अनि एउटा चाहिँ छ यहाँनिर मेरो घरको मन्दिरमा चढाउने, र यो यहाँ चाहिँ छ एउटा तारा माताको मन्दिरमा चढाउने है। र सो यहाँनिर चाहिँ तिनवटा घन्टी मैले ल्याएको छु है। र साथीहरू, यहाँ चाहिँ म बजार जाँदै पछि चाहिँ एउटा नानी, एउटा भाइ छ नि त है, एउटा भाइ छ, उसले चाहिँ घरिको मोजा बेचिरहेको हुन्छ, घरिको यस्तो क्लिपहरू के केहरू बेचिरहेको हुन्छ है। एउटा भाइ चाहिँ छ नि त है बजारमा चाहिँ मोजा बेच्ने। सो त्यो भाइकोबाट चाहिँ मैले यहाँनिर योपालि चाहिँ उसले क्लिप बेच्दो रहेछ र उसलाई एउटा हेल्प पनि हुन्छ भनेर सिलगढीबाट आएर चाहिँ उसले चाहिँ यो आइटम्सहरू बेच्दो रहेछ नि त। अन्त त्यो भएर चाहिँ 100 रुपियाँमा चाहिँ चारवटा क्लिप चाहिँ यहाँनिर बेच्दो रहेछ। क्वालिटी चाहिँ खासै छैन, 25 रुपियाँ प्याकेट हो यो चाहिँ होइन। र उसलाई पनि केही हेल्प हुन्छ, केटाकेटी स्टुडेन्ट रहेछ। सो मैले चाहिँ यहाँनिर, मलाई त्यस्तो जरुरत पनि थिएन र पनि उसलाई हेल्प हुन्छ भनेर चाहिँ मैले यहाँनिर 100 रुपियाँमा चारवटा क्लिप किनेको छु है। यहाँनिर चाहिँ नानीको मैले नाइट ड्रेस है मगाइदिएको थिएँ फ्लिपकार्टबाट। सो यहाँनिर चाहिँ आइसकेको छ है। र अब चाहिँ डिस्प्ले गर्नु गइरहेको छु साथीहरू। अझै पाँचवटा, चार पाँचवटा आइटम पनि छ है। एकैचोटि डिस्प्ले गर्नु पऱ्यो भनेको त यो अलिकति छिटो आयो। सो यो चाहिँ अगाडि नै डिस्प्ले गरिरहेको छु है। अब यहाँ चाहिँ अनबक्सिङ हुँदैछ है, कस्तो छ के छ, मन पराउँछ कि पराउँदैन म्याडमले। Let's see. राम्रो आएछ है, मन पऱ्यो। गाडी ठुलो छैन। यहाँनिर चाहिँ चेन्ज गरेर हेरौँ है कस्तो देख्ने रहेछ। लगाएर त यहाँनिर चेन्ज पनि गरिसकेको छ र यस्तो आएको छ हाम्रो, जस्तो देखाएको थियो त्यस्तो नै। ब्याकमा हेरौँ त, सेम नै छ, जाडोले जाडोले कोक्रेर। ल। यहाँनिर चाहिँ छ नि त हाम्रो ड्रेसिङ मिरर चाहिँ। यहाँ चाहिँ जसले पनि हेर्छ नि त है, ड्रेसिङ मिररमा चाहिँ कस्तो देख्यो भनेर। यता हेर्दा यता हो साथीहरू, हाम्रो चाहिँ मन्दिरको भाकल छ है। उसको बाबाले चाहिँ, आरुषको बाबाले चाहिँ घन्टी चढाउँछु भनेर चाहिँ भाकल गर्नुभएको थियो। यहाँ तपाईँहरूलाई अस्ति नै भनेको थिएँ, अस्तिको भ्लगमा पनि है। मैले तिनवटा घन्टी किनेको थिएँ र आफ्नो मन्दिरमा चाहिँ मैले आज चढाइसकेँ। आज चाहिँ पूर्णे हो। सो यहाँनिर चाहिँ अब हामी चाहिँ तल गाउँको मन्दिरमा जाँदैछौँ है। र यहाँनिर चाहिँ बाबा पनि हुनुहुन्छ, बाबा पनि जानुहुँदैछ होइन। र आरुष चाहिँ भागेर परै पुगिसक्यो। र अब चाहिँ त्यहाँनिर मन्दिरमा तपाईँहरूलाई दर्शन गराउँछु म साथीहरू है। आरुष चाहिँ भागिहाल्छ है भ्लग बनाएपछि आजकल। कुदी कुदाए, कुदी कुदाए, होइन? होइन?
नपक्रिने हातले, हात पुरा दुख्छ। लिनु, म बोकिदिन्छु। Father juice.
अब तपाईँहरूलाई चाहिँ हाम्रो गाउँघरको बाटोहरू देखाउँदै लान्छु साथीहरू है। अब यहाँ चाहिँ छ हाम्रो गाउँघरको बाटो, तपाईँहरूलाई देखाउँदै जाँदैछु है, कस्तो के छ होइन। यो चाहिँ छ हाम्रो फुटबल ग्राउन्ड। यो त पहिला पनि मैले तपाईँलाई देखाइसकेको। आरुषले चाहिँ यहाँनिर अस्ति गोली खेल्दै थियो है। र ग्राउन्ड चाहिँ यस्तो छ हाम्रो फुटबल ग्राउन्ड यो चाहिँ। यता, यता आरुष, तल आऊ, तल आऊ।
कता पुग्यो? ए ए ल ल।
आरुस, यहाँ चाहिँ भर्खरै हाम्रो यो के को बाबा, यो एनआरजिएस त होइन है? एनआरजिएसै हो। एनआरजिएसको चाहिँ के को यहाँनिर चाहिँ हाम्रो पुल बजार टोटल डिल खै छैन त के पनि। 15 फाइनेन्स कमिसनको 2023 to 24 को एनेक्स काम चाहिँ रहेछ। यो चाहिँ एनआरजिएसको चाहिँ होइन रहेछ। सो यहाँनिर चाहिँ छ बाटोहरू यस्तो। हाम्रो चाहिँ यहाँनिर गाउँमा अलिकति तलसम्म अब पोनी रोड हो कि के भन्छ यसलाई है, हल्का बनाएको छ। सो अब चाहिँ हामीहरू मन्दिर जाँदैछौँ है। हिँड न, पर कुदेर आएर फेरि उकालो आएर चाहिँ हेलो भन्दैछौँ।
म त किन लड्छ हौ?
यहाँनिर चाहिँ दुई तिनवटा स्कुटीहरू रहेछ, पालले छोपिरहेको छ। र हाम्रो गाउँघर चाहिँ यस्तो छ है साथीहरू। टी गार्डन छ, देख्न सक्नुहुन्छ। उयो माथि चाहिँ हो हाम्रो घरहरू। र यहाँनिर चाहिँ छ,
अझै 25 तारिक नि सबै त्यो हुन्छ नि हाम्रो यो
यहीँसम्म मात्रै हो बाटो चाहिँ है, यति नै। त्यतिको अमाउन्टमा चाहिँ यति नै बाटो हो। त्यहाँदेखिको यहाँदेखिको चाहिँ यस्तो छ।
यता बस्छ नि, त्यस्तो त्यस्तो सबै देख्छ है। बिस्तारै ग्रहहरू,
Tea garden, tea garden.
डल्लै प्लानेटहरू एकै लाइनमा। साँच्ची नै हो।
बाजे र नाति चाहिँ आउँदैछ। कहाँ जान आएको अरे आरुस? मन नगरेको आरुसले त है जानु पनि है।
मन्दिर। यस।
यस फ्यास।
त्यहाँ
हँ, त्यो भ्यू त पहिला देखाइसकेको मैले योहरू त पुरै।
परेको। अब क्या छेउमा देखेको है बाजेले?
अझ चाहिँ यस्तो मजाको क्लाउड भइरहेको छ, आकाशहरू।
क्या छेउमा देखेको है? अस्ति पनि जुन हुन्छ नि त्यहाँ थियो, त्यहाँ थियो। हो त, देखिदिएको थियो है गाइस।
अब चाहिँ यताबाट जानुपर्छ साथीहरू, हामी चाहिँ यहाँनिर सर्टकट लिएर है। यो भ्लग चाहिँ मैले देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई देखाइदिएको है, उहाँहरूको गाउँघरको बाटो चाहिँ ए यो यस्तो रहेछ, यस्तो भएछ भन्नुको लागि चाहिँ मैले चाहिँ यहाँनिर फुल रोड भ्यू देखाइरहेको छु साथीहरू।
चिप्टी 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 कस्तो भयो?
अब यहाँबाट चाहिँ छ गाउँघर, यहाँ चाहिँ छ घर, काकाको घरहरू है। किन कुदेको नानी? यहाँ चाहिँ छ मन्दिरको बाटो हाम्रो है, यस्तो छ। अब यहाँ जाँदैछौँ हामीहरू।
ए गयो।
हिँड हिँड। यहाँ चाहिँ छ सातकन्या देवीको मन्दिर है।
देवी मन्दिर,
हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ है।
देवी घन्टी।
बजाउन हेर्छु होइन।
भेट्यौँ।
जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। सप्तकन्या माताको मन्दिर, सातकन्या देवीको मन्दिर। यहाँ चाहिँ छ चौथारा, यस्तो दामी बनाएको छ हाम्रो गाउँको मन्दिरको चौथारा पनि है। र यहाँ चाहिँ छ हाम्रो मन्दिर। यहाँको घन्टी बजाएन भाइ?
बजाए।
यो काट्यो होला नि।
होइन।
होइन, यसको कनेक्सन कहाँ छ? त्यहाँ काट्यो होला नि त अहिले।
कहाँ काट्छ काट्दैन।
त्यो उयो माथि हेर्नु न, के छ? अनमै छ।
के एमसिबी अनै छ नि।
त्यो माथि अनमै छ। अनै छ है।
काट्यो काट्यो, माथिबाट काट्यो।
यहाँ हेर्नुहोस् है, हाम्रो गाउँघरको मन्दिर चाहिँ यस्तो छ। जय शिवजी। सप्तकन्या।
पानी घर पो हुँदैछ त।
यहाँ चाहिँ छ हवन गर्ने जग्गा है। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। ओ my God, मैले बिर्सेछु नि भाइ, उहिले ल्याउनु है, तेल ल्याउनु पो बिर्सेछु नि हौ। कस्तो हँ हतार परेर त। घन्टी बजाउँछ है। बाजेले चाहिँ यहाँनिर उचालेर घन्टी बजायो आरुषको लागि है। यहाँ छ है हाम्रो मन्दिर, 14 नम्बर फुपचिरिङको सप्तकन्या देवी माताको मन्दिर।
हेर्नु।
अब चाहिँ हामीहरू पूजा गर्छौँ है।
ट्रायङ्गल हेर्नु न, ट्रायङ्गल ट्रायङ्गल। त्यो माथि माथि देखाउनु न।
के ट्रायङ्गल छ? ए यो रुफ
माथि, हजुर, माथि माथि रुख
हुनु पऱ्यो नि त।
यहाँ पनि छ।
रुख। यहाँ चाहिँ अब पूजा गर्नु भन्दैछ, तर तेल र के अरे, तेल र के बिर्स्यो?
तेलै हतारमा चाहिँ मैले तेल नै बिर्सेछु नि त। यहाँ चाहिँ छ हाम्रो भाकलको घन्टी है। एकछिन उयो पज गर, कुनाबाट बनाऊ है, फेरि त्यो आधी मात्रै ननिकाल।
खुट्टामा लाग्यो सेट।
तेलले त भयो।
खोइ।
बाहिरै छ तेल, त्यहीँ दियोमै राखेको छु, त्यहाँ दियोको छेउमा नि त।
हल बहादुरी। हया हया।
ल भाइ, यो बाहिर दुई जग्गामा अघिको जहाँनिर हामीले पूजा गरेको छु नि, त्यहाँ चढाएर आऊ त। राइट ह्यान्डले बाजी गरिदियो।
यहाँ।
भित्र खिच्न, भित्र वरिपरि सबै निकाल्न।
बाबाले चाहिँ यहाँनिर घन्टी लगाउनु हेर्नुहुँदैछ है। डोरी नै पाएन हामीले चाहिँ।
ठुलोले भाइ ऊ त्यो घन्टी लिएर
घन्टी जोड्नु हुँदैछ बाजेले त अब। घन्टी जोड्नु हुँदैछ बाजेले चाहिँ अब।
चढेर बजा।
घन्टी बजाउनको लागि चाहिँ यहाँनिर यो चेयरमा चढेर बजाउँदैछ आरुषले है। ल टिका यता
जय हनुमान।
ए हनुमान
भाग्यमानी हुनु। त्यो गेट खोल्दा त उयो हुने रहेछ है, फुटेर हुने रहेछ। मिलाउँछ होला नि त केटाले बादमा। यहाँ चाहिँ लाइटको कनेक्सन पनि छ, तर आज चाहिँ यहाँनिर लाइट काटिरहेको रहेछ है।
आमा प्रसाद
अब यहाँ कहाँ पर्छ त नानी? यहाँ चाहिँ छ माता रानी चाहिँ तल के भन्छ कुशल दाजुको बाबाको नाममा चाहिँ यहाँनिर उहाँको नाममा चाहिँ यहाँनिर बनाएको छ है। होइन भाइ,
त्यो हनुमानजी चाहिँ नदेख्नु भयो।
खै हनुमान ए
हनुमानजी चाहिँ नदेख्नु।
उहाँको खिच्यौ होइन बाहिरको मजाले, शिवलिङ्गको निकाल्यौ?
के चाहिँ कुन चाहिँ
निकाल्यो कि म बाहिरको मजाले? यहाँ चाहिँ छ हाम्रो शिवलिङ्ग, शिवजी भगवानको है। यहाँ पनि हामीले दियोहरू बालेको छौँ है।
यहाँ चढ्न
बिस्तारै गरे, उल्टा त घन्टी बज्छ यसले। साथीहरू पूजा पनि गरिसक्यौँ हामीले र हामी चाहिँ अब घर जाँदैछौँ है। होइन कि नजाने हौ घर?
हजुर जानुपर्छ हजुर।
खाजा खाएर आएको तिमी?
अह
खाएलाई
प्रसाद खाइनस्?
अह दिएन त।
त्यही छोडिदेऊ मैले, होस् दिएन त अरे। म्याडम यहाँनिर भर्खर ट्युसनबाट पनि आइसक्यो र यहाँनिर दक्षिणा थाप्नुलाई चाहिँ बसिरहेछ रेडी भएर। उहाँले चाहिँ बिहान हतार भएर चाहिँ टिका लाउनु भ्याएको थिएन, किनभने तरुलहरू चढाएको थिएन। सो यहाँनिर चाहिँ रेडी रेडी भएर बसिरहेको छ म्याडम।
खै पैसा
यहाँ आइसक्यो म्याडम। खै अलिकति फर्केको पैसा मम्मी लाउनु
हलक हलक भन्ने बिहान है, हलक हलक।
होस् न अन्त, त्यो एउटा मिलाइहाल्छु नि म।
ए
पैसा ढोक्नु नि त होइन। अब यहीँबाट निकाल्यो क्या, अब यहीँबाट निकाल्नु पऱ्यो नि।
बोजूले पटुका खोल्यो, पटुकीमा बाँधेको पैसा बोजूले
पटुकी साह्रो पऱ्यो खोल्नु।
के भन्छ त्यो थैली पटुकी खोल्यो है बोजूले।
यहाँ चेपेको हौ यो ढोक अब आठा ढोक।
बोजूले कति 1000 दियो,
त्यो 1000।
बाजेको झन् ढाड बिजै छ, टाटो भएर पठाएको छु नि हौ पानी।
अर्को बोजूको टर्न यहाँनिर एकजना बोजूले लगाइसक्यो।
पटुकीमा चेपिरहेको रहेछ बोजूले। मेरो नातिनी एन्जललाई एकदमै
होइन हौ, बिहान सकाले यहाँबाट निकालेर दिएको नि त, यसमा उफ्रेको थियो नि त।
फर्स्टमा त अब के भन्नु है, गुड गर्ल
के भन्नु र, ट्युसनबाट ढिलो आएको भयो।
इन्टेलिजेन्ट त छँदैछ, गुड गर्ल नि छ, एकदमै राम्रो पढेर आमा बाउको सेवा गर्ने, आमा बाउले भनेको मान्ने होइन, एकदम ज्ञानी मानी ठुलो मान्छे हुनु ल,
ज्वाइँ चाहिँ नभन्नु है।
के नभन्नु अरे?
डक्टर हुनु, इन्जिनियर हुनु, बोजूको आशीर्वाद छ।
खुवाइदिइहाल्नु मम्मी।
पैसा ए।
अलराउन्ड सबैमा ठिक छ एकदम मेरो नाति।
तपाईँ पैसा त पैसा।
अब अझै
एकछिनै
त यहाँ पागल भएको छ है, एउटाले 150 रुपियाँ दिँदैछ।
दिनु न 150।
बिबिसको सोचेर एउटाले चाहिँ ऊ तिनवटा दिएर एउटाले चाहिँ 100 रुपियाँ सोचिरहेको छ।
बिस रुपियाँ, बिस रुपियाँ सम्झिरहेको छु मैले।
दिनु न।
130 फर्केर ल्यायो भन्दैछु मैले।
आमामामा, ल मेरो भाग्य।
ल्या यस्तो हुन्छ पागल हो।
दसैँमा पनि, तिहारमा पनि, के अरे
80 70 80 80
सङ्क्रान्ति, के अरे मकर सङ्क्रान्तिमा पनि सबैमा नाता नातिनी छोरी बुहारीहरूले पाउने, बोजूहरूलाई छैन
180 फर्केको थियो रहेछ हौ। हेर 20 पर्छ भनिदिइराख्नु।
बिचरा।
सबै चाडमा बोजूहरूलाई
बोजूहरूलाई कमाइ गरेर दिन्छ नि त भोलि पर्सि कमाएर।
कमाएर बोल्नुहोस्।
आशीर्वाद अझै हर सालै बढाएर दिनु सकौँ है, बोजूहरूको पनि उन्नति होस्, पैसा रुपियाँ बढेर जाओस् है, पेन्सनहरू बढेर जाओस्, सरकारीबाट एकदमै राम्रो उन्नति होस्।
आफ्नै लागि आशीर्वाद माग्दैछु
अन्त बेसी दिन्छु त। अहिले 100 दिएपछि अर्को
अहिले 1000।
200
साल अझै
1000 1000 हौ।
1000 भन्नु न।
धेरै धेरै बढाएर दिनु सकौँ है, सरकारबाट हामीहरू पनि
बिहान के आर्स भाले त
उन्नति होस्।
20 रुपियाँ दिन्छु भनेको थिएँ।
साथीहरू, अघि चाहिँ भर्खरै है, अघि भर्खरै भन्दा पनि दिउँसो चाहिँ एउटा पार्सल आएको थियो। त्यो चाहिँ मैले तपाईँहरूलाई सबैजनालाई मैले देखाइ नै सकेँ है, डिस्प्ले गरि नै सकेँ। मलाई थाहा थिएन कि मेरो अर्को अनलाइन पार्सल पनि एकैचोटि आउँछ भनेर। सो भर्खरै पनि दुईवटा पार्सल आएको छ, त्यो चाहिँ हामी डिस्प्ले गर्दैछौँ। के के रहेछ त्यो चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ साथीहरू। र फर्स्ट पार्सल, दुईवटा पार्सल एकैचोटि देखाउन पहिला। दुईवटा पार्सल आएको छ है भर्खरै। सो फर्स्ट वान चाहिँ अब डिस्प्ले गरौँ है हामी, कस्तो चाहिँ आएको छ। मैले चाहिँ अब ठिकै अब होइन, ठिकैको रेन्जको मगाएको छु। सो हेर्दै जाउँ साथीहरू कस्तो चाहिँ रहेछ है, राम्रो छ कि नराम्रो। इफ राम्रो आएको छ भने चाहिँ हामीले राख्ने, र राम्रो क्वालिटीको आएको छैन भने चाहिँ हामीले रिटर्न गर्ने। र यहाँनिर चाहिँ पार्सल ओपनिङ हुँदैछ। र फर्स्ट वान चाहिँ हाम्रो रहेको छ, के चाहिँ होला? फर्स्ट वान चाहिँ के जस्तो लाग्यो? Oh my god, that is यही वाइट कलरमा त छ जस्तो लागेन मलाई त। वाइट कलरमा त मैले अर्डर गरेको जस्तो लागेन, र पनि हेरौँ है। र साथीहरू, नानीले मात्रै किन देखाउने भनेर चाहिँ है म पनि एकदमै एक्साइटेड भएर यहाँनिर आइरहेको छु। सो मेरो नम्बर 1 पार्सल चाहिँ रहेको छ यो, जो कि छ यो एकदमै खासै मैले चाहिँ यो हल्का ब्राउनिस जस्तो लागेको थियो, बट यो चाहिँ क्रिम कलरमा आएको रहेछ। र कमेन्ट गरेर बताइदिनु तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ यो चाहिँ है। सो this one, so यो चाहिँ मेरो फर्स्ट है, पहिलावाला हो। र अब दोस्रो हामी ओपनिङ गर्दैछौँ है। Let's see what's अब अर्को चाहिँ के रहेछ भने चाहिँ नि, अर्को चाहिँ छ मेरो टिनेक है। टिनेक मेरो चाहिँ एकदमै सबै जति पनि मैले मगाएको थिएँ सबै पुरानो भएको थियो। सो यहाँ चाहिँ रहेको छ सेकेन्ड वान। यो चाहिँ खासै मन परेन मलाई, किनकि यो माथिको यस्तो चाहिँ यो डिजाइन नै यस्तो रहेछ है। यो चाहिँ त्यस्तो मन परेन, म चाहिँ सिम्पलमा हो भनेर चाहिँ अर्डर गरेको थिएँ। सो अब आइहालेछ, के गर्नु है। यो चाहिँ यस्तो छ है। सो यति नै हो दुईवटा पार्सल हाम्रो है। एन्जललाई मन परेको परेन हौ, ठिकै छ। र लगाएर पनि देखाइदिइहालौँ न होइन साथीहरू। र साथीहरू, यो चाहिँ छ मेरो तातो तातो पो हुँदो रहेछ, सस्तो मस्तो है। र देखाइदिनु पर्यो साथीहरूलाई चाहिँ। यस्तो छ यो चाहिँ। सो यस्तो छ साथीहरू, यो चाहिँ तपाईँहरूलाई मन पऱ्यो कि मन परेन है, मलाई चाहिँ ठिकठाक नै लाग्यो है। ढ्याङ ढ्याउ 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 राम्रो नै छ यतिको। यो चाहिँ के लेखेको रहेछ हौ साथीहरू? यो टिनेक चाहिँ मैले लगाएर देखाइनँ, किनभने यो त अब के लगाएर देखाउनु भनेर होइन, यो चाहिँ अलिकति डिफ्रेन्ट थियो। सो यो चाहिँ मैले लगाएर तपाईँलाई देखाएँ है।
लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दछु तपाईँले मन पराइदिनु भयो होला भनेर। इफ मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.